सभामुख महोदय, निजी मेडिकल कलेजमा नक्कली बिरामी र विकृति नेपाल मेडिकल काउन्सिलको कारण पनि चुलिँदैछ। लुम्बिनी मेडिकल कलेज पाल्पाले गाउँ गाउँबाट भाडाका बिरामीलाई अनुगमन टोलीलाई देखाएको र अनुगमन टोली पनि सन्तुष्ट भएको भदौ 10 गतेको राजधानी पत्रिकामा प्रकाशित भयो। कतिपय निजी मेडिकल कलेजमा अपराधीहरूको लगानी भएको पनि समाचार छ। काठमाडौँ उपत्यका बाहिरको एउटा निजी मेडिकल कलेजले तत्कालीन संसदीय समितिको उपसमितिको अनुगमन टोलीसँग एमबिबिएस विद्यार्थी भर्ना सङ्ख्याको स्वीकृत गराउन नेपाल मेडिकल काउन्सिललाई रु 3 करोड कमिसन खुवाएको बताएको थियो। बङ्गलादेश सरकारको छात्रवृत्ति प्राप्त गरी एमबिबिएस पास गरेका नेपाली विद्यार्थीले मित्र देश चीनको डाली विश्वविद्यालयमा अङ्ग्रेजी भाषामा 3 वर्षको एमडी अध्ययन गर्न अर्को छात्रवृत्ति प्राप्त गरे। तर नेपाल मेडिकल काउन्सिलले उक्त विद्यार्थीलाई चीनमा भाषा 1 वर्ष थप पढ्नु, 4 वर्षको छात्रवृत्ति मिलाउनु नभए हुन्न भनी दुःख दियो। काउन्सिलले अन्य देशमा अङ्ग्रेजी भाषामा 3 वर्षको एमडी पढाइलाई मान्यता दिँदै आएको, तर मित्र देश चीनमा अङ्ग्रेजी भाषामा 3 वर्षको एमडीलाई मान्यता किन दिँदैन? चीनमा अङ्ग्रेजी भाषामा 3 वर्षको एमडी अध्ययन छात्रवृत्तिलाई मेडिकल काउन्सिलले मान्यता दिनु आवश्यक छ। चीनबाट एमडी पढ्न नेपाली विद्यार्थीलाई प्राप्त छात्रवृत्ति नै धराप पार्ने नेपाल मेडिकल काउन्सिलका पदाधिकारीहरूलाई अविलम्ब कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।